नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुमन अधिकारी। आज म यो बिजयपुर डाँडामा छु। यहाँबाट यहाँ रहेको डिफ्रेन्ट डिफ्रेन्ट मन्दिरहरू जस्तै बुढासुब्बा, दन्तकाली, पिण्डेश्वरी, यो मन्दिरहरूलाई म एक्सप्लोर गर्नेछु। हेरौँ फ्रेन्ड्स, आज यो ब्लग के कस्तो बनेर छ। Let's watch it out. अहिले हामी बुढासुब्बा मन्दिरको गेटमा छौँ। यहाँ देख्न सकिन्छ फ्रेन्ड्स, अब कोभिडको कारणले त्यति चहलपहल त छैन, त्यही पनि आज बुढासुब्बा मन्दिरमा जस पूजाआजा चाहिँ भएको रहेछ होइन। यो बुढासुब्बा मन्दिर पनि हाम्रो प्राचीन मन्दिरमै आउँछ। यो निकै प्रख्यात मन्दिर हो पूर्वाञ्चलको अथवा नेपालकै। साथीहरू, यो बुढासुब्बा मन्दिरको इतिहासको बारेमा जान्नु पर्दाखेरि चाहिँ प्राचीन कालमा बुढासुब्बा र उहाँको बहिनी सुबिनी चाहिँ शिकार खेल्दै आउँदाखेरि यो ठाउँमा उहाँहरूले बास बस्ने क्रममा चाहिँ अन्तर्ध्यान हुनुभएको भन्ने कथन पनि सुनिन्छ। र यो बाँसहरू उम्रेको छ। यो चाहिँ उहाँहरूले गाडेको गुलेली मट्याङ्ग्राले यो बाँसहरू उम्रेको भन्ने पनि कथन छ। साथीहरू, बुढासुब्बाले चाहिँ शिकार खेल्न आउँदाखेरि यो बाँसको टुप्पोहरू सबै गुलेली मट्याङ्ग्राले उडाइदिएको भन्ने पनि कथन छ। यो मन्दिरमा भाकल माग्दाखेरि चाहिँ आफ्नो मनले चाहेको भाकल पुरा हुने विश्वास छ। यहाँ जस्तै कुखुरा, सुँगुरहरूको बलि दिने गरिन्छ। फ्रेन्ड्स, यो चाहिँ बुढासुब्बाको मेन मन्दिर हो। माथिल्लोपट्टि चाहिँ यो सुबिनीको मन्दिर हो, यतापट्टि माथिल्लोपट्टिको चाहिँ। फ्रेन्ड्स, यस्तै छ यहाँ बुढासुब्बा मन्दिरको वरिपरिको सिनेरियो। निकै नै डिभाइन प्लेस छ। यहाँहरूले पनि दर्शन गर्न आउन सक्नुहुनेछ यो ठाउँमा। फ्रेन्ड्स, यो बुढासुब्बा मन्दिरदेखि 10 मिनटको बाइक राइडिङमा अलिक मास्तिरपट्टि चाहिँ पञ्चकन्या मन्दिर छ। पञ्चकन्या मन्दिर पनि निकै प्रख्यात मन्दिर हो धरानको। पञ्चकन्या मन्दिरबाट अलिकति मास्तिरपट्टि भत्ताबुङ्गे राजाको दरबार थियो अरे। त्यहाँनिर अहिले त दरबार त छैन होइन, भग्नावशेष चाहिँ त्यहाँ देख्न सकिन्छ। फ्रेन्ड्स, त्यस्तै समय अनुकूल मिल्यो भने त्यो ठाउँलाई पनि म एक्सप्लोर गर्नेछु। निकै नै घना जङ्गल छ त्यो। फ्रेन्ड्स, यो बुढासुब्बाबाट दन्तकाली आउने क्रममा यहाँ एउटा शिवको मन्दिर छ। यो ठाउँबाट धरानको ब्युटिफुल सिनेरियो देख्न सकिन्छ। यहाँ दन्तकाली मन्दिर घुम्दै आउने क्रममा यहाँ देख्न सकिन्छ फ्रेन्ड्स, मन्दिर चाहिँ बन्द रहेछ होइन। श्रद्धालुहरूले बाहिरैबाट पूजा गर्दै गरेको देख्न सकिन्छ। यो मन्दिरको पनि आफ्नै धार्मिक महत्त्व छ। नौरथामा यो मन्दिरमा पनि निकै ठुलो मेला लाग्ने गर्दछ। प्राचीन कालमा भगवान् शिवले चाहिँ सतीदेवीलाई काँधमा लिएर हिँड्ने क्रममा चाहिँ सतीदेवीको दाँत यही ठाउँमा खसेको हो र त्यही कारणले गर्दाखेरि चाहिँ यो मन्दिरको नाम दन्तकाली रहन गएको हो। यो चाहिँ पिण्डेश्वरीबाट अलिकति मास्तिरपट्टिको सिनेरियो हो। यस्तो छ यहाँको मनमोहक सिनेरियो। यो माथि देखिँदै गरेको चाहिँ हाम्रो नाम्चे डाँडा हो। यहाँबाट निकै एफएम स्टेसनहरूको टिभी टावरहरू पनि यहाँ बनिएको छ। वरिपरिको सिनेरियो निकै सुन्दर देख्न सकिन्छ फ्रेन्ड्स यहाँबाट। साथीहरू, अहिले हामी पिण्डेश्वरी मन्दिरमा आइपुग्यौँ। यो पिण्डेश्वरी मन्दिरको आफ्नै इतिहास छ। यो इतिहास पौराणिक कालमा चाहिँ देवता र दानवबीच चाहिँ समुद्र मन्थन हुँदाखेरि जुन अमृत निक्लिएर जुन तल नौनी जमेको थियो, त्यो नौनीको पिण्ड बनाएर चाहिँ ब्रह्माजीले यही ठाउँमा तपस्या गरेको भन्ने कथन छ। विभिन्न धर्मगुरुहरूले पनि यो कथनलाई व्याख्या गर्नुभएको छ। हाम्रो बालसन्तले पनि यो बारेमा निकै व्याख्या गर्नुभएको छ। यो साउनको महिनामा यो मन्दिरमा पनि निकै नै ठुलो मेला लाग्ने गर्दछ। हाम्रो सप्तकोशीको जल बोकेर यहाँ पिण्डेश्वरी बाबालाई चढाउने पनि प्रचलन छ। साथीहरू, अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ अब पिण्डेश्वरी बाबाको मन्दिर बन्द बन्द नै जस्तो देखियो। भित्र पुजारी बाबाले चाहिँ अब पूजा गर्दै हुनुहुन्छ जस्तो लाग्यो। त्यही पनि आम भक्तजनहरूको लागि चाहिँ मन्दिर खुल्ला रहेनछ। यहाँ देख्न सकिन्छ एकजना दिदी घन्टा बजाउँदै गरेको यहाँ देख्न सकिन्छ फ्रेन्ड्स। फ्रेन्ड्स, यहाँनिर भीमसेन थापाले प्रदान गरेको घन्टा पनि छ। यो दुईटा घन्टा देखिँदै गरेको, यो दुईटा मध्ये चाहिँ एउटा घन्टा चाहिँ भीमसेन थापाले प्रदान गरेको हो। साथीहरू, यो पिण्डेश्वरी मन्दिरको ठ्याक्क पश्चिमपट्टि चाहिँ यो सरस्वती सरोवर रहेको छ। यो सरोवरको पनि आफ्नै विशेषता छ। यहाँनिर अब सरस्वती पूजाको दिन जो कोहीले पनि यहाँनिर दर्शन गर्नाले, पूजापाठ गर्नाले विद्या लाभ हुन्छ भन्ने कथन छ। यो सरस्वती कुण्डको अगाडिपट्टि यो प्राचीन इनार पनि रहेको छ। यहाँनिर भक्तजनहरूले पूजा पनि गर्नुहुन्छ इनारमा। यहाँ अरू अरू पनि इनार थियो भनेर सुनिन्थ्यो बुढापाकाबाट, तर यो एउटा मात्रै इनार रहेछ अहिले चाहिँ। साथीहरू, मैले बनाएको यो कन्टेन्ट यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यो कन्टेन्टहरू राम्रो लाग्यो भने आफ्नो साथीभाइ माझ पनि सेयर गरिदिनु होला। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यसरी नै मलाई पनि मोटिभेसन मिल्दै जानेछ अर्को भिडियोहरू, राम्रो कन्टेन्टहरू क्रिएट गर्नलाई। यसरी नै मलाई सपोर्ट गरिदिँदै जानुहोला साथीहरू। Thank you for watching.